आज क्लासमा हामीले मोसन ग्राफिक्स र एनिमेसनको बारेमा जानकारी लिन्छौँ। हामीले की फ्रेमको प्रयोग गरेर कुनै पनि ग्राफिक्सलाई, स्टिल ग्राफिक्सलाई, फोटोलाई कसरी मोसनमा ल्याउने भन्ने बारेमा हामीले सिक्नेछौँ। ओके, अब हामी आजको क्लास सुरु गरौँ। आफूले राखेको फाइलमा गएँ। मसँग एउटा चेस छ, दुईवटा कालो र सेतो राजा छ है, चेसको गोटी। अब मैले यसलाई टाइमलाइनमा तानेँ। अब यसको साइज सानो छ, यसलाई सानो ठुलो गराउने कसरी गराउने भन्ने कुरा तपाईँलाई पहिल्यै बेसिक कोर्समा सिकिसक्नु भएको छ। हेर्नु त, स्केलमा गएर मैले जुम गरेँ। यसबारे मैले विस्तृत जानकारी गराइनँ किनभने हामीले बेसिक कोर्समा सिकिसकेका छौँ। आजको हाम्रो टार्गेट भनेको एडभान्स कोर्समै यसलाई एनिमेसन कसरी गर्ने भन्ने कुरा बारेमा हामी जानकारी लिनेछौँ है त। हेर्नु त, अब मैले एउटा सेतो गोटी ल्याएर यहाँ राखेँ, अलिकति ठुलो भयो, यसलाई मैले साइज सानो बनाएँ, स्केलबाट घटाएँ। यसलाई मैले टिपेर हेर्नु त यसरी यहाँ से यहाँ तानेँ, ड्र्याग गरेँ। ओके, अब मैले एउटा अर्को कालो गोटीलाई पनि ल्याएर यसमाथि राख्छु। यो पनि ठुलो छ, यसको जुम पनि मैले घटाउनलाई स्केलमा गएर तपाईँको सानो साइज घटाउँछु, 14 हेर्नु त, 14 गराइसकेको छु। यसको बारेमा स्केल सानो कसरी गर्ने, स्केल बढाउने, ठुलो गराउने, दायाँ बायाँ राख्ने भन्ने कुरा हामीले बेसिक कोर्समा सिकिसकेका छौँ। त्यसैले हामीले आजको टपिक्समा मात्रै टार्गेट गरेर आधारित रहेर हामीले कामहरू गर्नेछौँ र सिक्नेछौँ। हेर्नु त, यसलाई मैले अब फेरि यता टिपेर माथि सारेँ। अब यसलाई मैले अलिकति लामो गरेर तन्काएँ। C1 छ, यसलाई है मलाई चिन्हको सजिलोको लागि मैले यसको पहिला नाम चेन्ज गर्छु। मैले ब्ल्याक भनेर राखिदिएँ कालो चेसलाई, चेसको गोटीलाई। हेर्नु त, यो कुन रहेछ, व्हाइट रहेछ है। यसलाई पनि मैले रिनेम गरेर व्हाइट भनेर राखिदिन्छु। अब मैले यसरी लेखेँ भने के हुन्छ भने मैले कालो र सेतो गोटी चिन्न सजिलो हुन्छ। अब मैले व्हाइटलाई सार्छु है त। अब मैले यो सेतो गोटीलाई सार्नको लागि मैले यहाँ मार्क गर्नुपर्ने हुन्छ पोजिसनमा गएर है त। हेर्नु त, यहाँ मैले पोजिसनमा गएर क्लिक गर्न साथ एउटा डायमन्ड गोटी बन्यो। अब मैले यसलाई अलिकति यता दायाँतिर सारेँ है त। अब मैले प्लेटलाई अलिकति अगाडि सार्छु। अगाडि सारेर अब मोसनमा गएर टिपेर मैले अगाडि सारे पनि हुन्छ है त। यो गोटीमा गएर हेर्नु त, बिचमा एउटा पोइन्ट बस्यो। हेर्नुहोस् त, यसलाई मैले यसरी प्ले गरेँ। अझ अलिकति माथि उठाएर पनि गर्न सक्नुहुन्छ। यसको लागि अब तपाईँले भर्टिकल साइजलाई चेन्ज गर्नुपर्ने हुन्छ। हेर्नु त, बिचमा एउटा पोइन्ट बस्यो। यसरी मैले टिपेर यहाँबाट पनि गर्न सक्छु। दायाँको टुप्पोमा समातेर यसरी तान्न पनि सक्छु, यसरी हेर्नु त है। अब यतापट्टि सुरुको टुप्पो पनि यहाँ गरेँ। अब यो सेतोबाट हेर्नु, यो पहिलो टुप्पो सेतोमा छ, सेतोबाट मैले प्ले गरेँ, सेतोबाट कालोमा गयो। किनभने मैले यतापट्टि दायाँतिरको टुप्पो छ नि, त्यो मैले कालोमा राखेको हुनाले त्यो कालोमा गएको हो है त। अब हेर्नु त, फेरि कालोमा गएर सेतोमा गयो, किनभने हेर्नु माथि पोइन्ट चारवटा पोइन्ट बन्यो नि त हो। यसमा अब एउटा पोइन्ट हामीले फाल्नुपर्ने हुन्छ। कुन पोइन्ट? यो बिचको जो कालोमा गयो नि, यसलाई फालिदिनुहोस्। अब सिधै सेतोमा जान्छ, कालोतिर जाँदैन है त। ल हेर्नु त, यो तिनवटा की फ्रेममा चिन्ह त, सुरुको चाहिँ स्टिल हो होइन, त्यसपछि बिचको चाहिँ अलिकति उठाउनको लागि प्रयोग गरेको छु र लास्टको भनेको तपाईँले मुभ सार्नको लागि। अब त मैले ब्ल्याकमा क्लिक गरेँ, ब्ल्याक पोजिसनमा क्लिक गर्न साथै हेर्नु त एउटा डायमन्ड की फ्रेम एड भयो। अब तपाईँले यतापट्टि गएर भर्टिकल, तपाईँले भर्टिकललाई यसरी सार्न सक्नुभयो, यसरी होरिजेन्टललाई पनि सारेर तपाईँले ठिक्क ब्ल्याकमा राख्न सक्नुभयो हेर्नु त। दुईवटालाई टिपेर मैले अलिकति पछाडि सारेँ, धेरै अगाडि भएको हुनाले। मुभ भनेको यो दुईवटा पोइन्टले हो, सुरुको पोइन्ट भनेको स्टार्टिङ पोइन्ट हो र यो भनेको अर्को दोस्रो भनेको इन्ड पोइन्ट हो है त। अब मैले व्हाइटमा क्लिक गर्नु पर्यो, व्हाइटमा क्लिक गरेर फेरि व्हाइटमा मार्क गर्छु, एउटा टिक लगाएँ र फेरि हो यहाँ रोकेर फेरि ब्याक सारिदिएँ मैले यहाँबाट, अनि भर्टिकल पनि तल गराएँ र व्हाइटमा ल्याएर राखेँ है त। यो सेतो फेरि कालो फेरि सेतो यहाँ है त। यसरी तपाईँले एनिमेसन गर्न सक्नुभयो है त। अब मैले फेरि यो ब्ल्याकलाई ल्याएर यतातिर सार्छु है त, यो कालोमा। हेर्नु त, मैले ब्ल्याक ट्र्याकलाई हाइलाइट गरेँ, ब्ल्याक भएको ट्र्याकमा यसमा आएर मैले मार्क गरेँ, मार्क गरिसकेर अलिकति अगाडि सारेँ, फेरि अर्को मार्क पनि मैले गरेँ यहाँ। त्यसपछि अब फेरि यसलाई पोजिसनलाई दायाँ बायाँ सार्छु हेर्नु त है, होरिजेन्टललाई पनि मैले साइड राखेँ। ल अब मैले प्लेयरलाई अगाडि लगेर प्ले गर्छु है त। हेर्नु त, मैले म्युजिक टक टक चाहिँ मैले जिब्रोले गरेको है त। अब म रेकर्ड पनि होइन, मैले यहाँ रेकर्ड पनि गरेर राख्छु है त। भोइस रेकर्ड गर्न हामीले बेसिक कोर्समा सिकिसकेका छौँ, यसमा पनि मैले तपाईँलाई जानकारी गराउँछु। हेर्नु यहाँ मैले क्लिक गरेर अब रेकर्ड सुरु भयो।
यो मोनोमा रेकर्ड भएको छ है, त्यही भएर मैले राइट क्लिक गरेर मैले तपाईँलाई यसमा अडियो च्यानलमा जान खोजेको है त। अडियो च्यानलमा गएँ, अब गएर हेर्नु है, पहिला पहिला लेफ्टमा हेर्नु है, टिक लगाउनुहोस्। ल हेर्नु त, अब यो हरायो, किनभने हाम्रो राइटमा तपाईँको रेकर्ड भएको छ है, राइट माइकमा हाम्रो रेकर्ड भएको थियो, त्यही भएर यस्तो भएको। अब त्यही भएर हामीले अडियो च्यानलमा चेक गऱ्यौँ, लेफ्टमा छैन, त्यही भएर मैले राइटमा दुईतिरै टिक लगाएर ओके गरेँ, दुईवटा च्यानलमा आयो। हेर्नु त, अघि एउटा च्यानलमा थियो, अहिले दुईवटा च्यानलमा आयो। ल अब अरू मैले सबै फालेँ, अहिले जिब्रोले मैले मुखले ट्वाक ट्वाक गरेको दुईवटा मात्रै राख्छु है त। मैले यसलाई अगाडि सारेँ हेर्नु त, यहाँबाट मैले एउटा कट लगाएँ। साउन्ड इफेक्ट तपाईँले डाउनलोड पनि गर्न सक्नुहुन्छ है, मैले त यहाँ मुखले गरेको होइन। कपिराइट नलाग्ने अडियो कसरी डाउनलोड गर्ने भन्ने कुरा तपाईँले बेसिक कोर्समा सिकिसक्नु भएको छ, त्यसरी डाउनलोड गरेर पनि इफेक्टहरू साउन्ड इफेक्ट डाउनलोड गरेर राख्न सक्नुहुन्छ। तर मैले अहिले यहाँ तपाईँहरूलाई जानकारी गर्नको लागि मैले मुखले रेकर्ड गरेर इफेक्ट हालेको हो है त। हेर्नु त, अब मैले यसलाई पनि तानेर ठ्याक्क काननिर अब मैले यो चाहिने ठाउँमा ठ्याक्क सिङ्क गर्नको लागि यताउता सारेर मिलाउँछु, आवाज र त्यो राखेको चेस राखेको सँगै गराउँछु है त। यहाँबाट कट गरेर मैले यो फालिदिएँ नचाहिने, एउटा कालोको लागि एउटा सेतोको लागि मैले आवाज राखेँ। हेर्नु त, यहाँ अब उल्टो भयो, नजिक भएको चिजलाई ठुलो आवाज आउनुपर्ने तर पछाडि चाहिँ सानो आउनुपर्नेमा सानोको ठाउँमा ठुलो, ठुलोको सानो सानो भयो, त्यही भएर मैले यो चेन्ज गरेँ है त। नजिकको ठुलो आवाज आउनु पर्यो, त्यही भएर मैले ठुलो आवाज, एउटा कन्सेप्ट हो होइन, तपाईँले जुन पनि राख्न सक्नुहुन्छ, तर टाढाकोलाई मैले सानो आवाज राखेँ, मिलाएँ यसरी। अलिकति पछाडि भएछ, अझै अलिकति अगाडि सार्नु पर्छ, अलिकति अगाडि भएछ, मैले पछाडि सारेँ है त। अल्टसँग दाबेर हामीले सर यता तान्यौँ भने यही त्यही कपी हुन्छ। यो हामीले बेसिक कोर्समा सिकिसकेका छौँ, यसबारे मैले धेरै कुरा गरिनँ। यो हेर्नु त अलिकति नजिक भएछ, मैले यसलाई अलिक पछाडि सारेँ है त। जुम गरेर हेरेँ, अलिकति अगाडि सारेँ। अब मैले फेरि कालोको पालो ठुलोलाई कपी गरेर फेरि यता मैले कपी गरेर राखेँ है त। थोरै पछाडि गरेर ठ्याक्क सिङ्क गराउनु पर्छ है, यो हेर्नुहोस्, अनि रियल लाग्छ। यसरी तपाईँहरूले चेसको चाललाई यताउता दायाँ बायाँ गोटीलाई मुभ गर्न सक्नुहुन्छ होइन। ओके, आजको क्लास यति नै। यसलाई तपाईँहरूले राम्रोसँग प्र्याक्टिस गर्नुहोला, एकैचोटि प्र्याक्टिस गरेर नछोड्नुहोला, बारम्बार प्र्याक्टिस गर्नुहोला। यस्तै खालको अन्य अन्य कुराहरू पनि तपाईँहरूले प्र्याक्टिस गर्न सक्नुहुन्छ होइन। यसको ठाउँमा अरू चिजहरूलाई राखेर पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। तपाईँले यसलाई प्र्याक्टिस गर्नुहोला। फेरि भेटौँला अर्को क्लासमा। Okay, bye.